स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले भेक्टर च्याप्टर सुरु गरेका थियौँ र भेक्टर च्याप्टरमा हामीले केही क्वेसन्सहरू, एकदमै बेसिक क्वेसनहरू छ र तपाईँहरूले बुझ्नुपर्ने एकदमै बेसिक कुराहरूको बारेमा डिस्कस गरेका थियौँ लास्ट टाइम र त्योभन्दा पहिले। सो आज भने हामी त्यही बेसिक कुराहरू नै पढ्ने सिक्ने कुरा क्रममा छौँ हामी। र तपाईँहरूलाई यहाँ सोधिने भनेको पनि तपाईँहरूको लेभलसम्म सोधिने भनेको त्यही बेसिक कुराहरूसँगै रिलेटेड क्वेसन्सहरू हुन्छ, जुनमा यदि तपाईँहरूले बेसिक कुराहरू बुझ्नुभयो राम्रो भने, राम्रोसँग बुझ्नुभयो भने क्वेसन्सहरू गर्न चाहिँ गाह्रो हुँदैन। र क्वेसन्सहरू गर्दा चाहिँ तपाईँहरूले, हामीले सधैँ भनेका छौँ, क्वेसन्सहरूलाई चाहिँ दुई तिन पटक पढ्ने है, क्वेसनलाई नपढेर चाहिँ सम्भव नै छैन कि क्वेसन बुझ्न सकिने। सो जति राम्रोसँग क्वेसन पढियो त्यति राम्रोसँग हामीहरूले बेसिक कुराहरू पनि पढ्नुपर्ने हुन्छ र बेसिक कुराहरू र हामीहरूले क्वेसनलाई एक दुई पटक पढ्यौँ भने मजाले क्वेसन बुझिन्छ। सो आजको टपिक हामी सुरु गर्छौँ। आज भने हामी पढ्नेछौँ म्याग्निट्युड अफ अ भेक्टर र डिरेक्सन अफ अ भेक्टर पढ्नेछौँ। र म्याग्निट्युड अफ अ भेक्टर र डिरेक्सन अफ अ भेक्टर भनेको के हो हामीहरूले पहिले पनि डिस्कस गरिसक्यौँ। म्याग्निट्युड भनेको लेन्थ हो र त्यसै गरी गएर डिरेक्सन अफ अ भेक्टर भनेको कुनै पनि भेक्टरको एङ्गल पोजिटिभ एक्स एक्सिससँग, पोजिटिभ डिरेक्सनमा एक्स एक्सिससँग कति एङ्गल बनाएको छ त, त्यो भनेको नै हामीहरूको डिरेक्सन अफ अ भेक्टर हो भनेर हामीले पढेका थियौँ। So magnitude of a vector पढ्नेछौँ हामी। म्याग्निट्युड अफ भेक्टरमा हेरौँ। सो म्याग्निट्युड अफ भेक्टरमा हामी फर्स्ट केस हेर्छौँ, जसमा हामीहरूको यहाँ भनिएको छ if the initial point is at the origin. यदि कुनै पनि भेक्टरको म्याग्निट्युडको केसमा है, म्याग्निट्युड पढिरहेका छौँ अहिले हामी एउटा भेक्टरको म्याग्निट्युड, जसमा हामीहरूको यदि कुनै पनि भेक्टरको ओरिजिन यानि कि इनिसियल पोइन्ट ओरिजिनमा छ र टर्मिनल पोइन्ट यानि कि एन्डिङ पोइन्ट भनेको हामीहरूको एक्स कमा वाइमा छ भने त्यसको लेन्थ कति हुन्छ त, त्यसको म्याग्निट्युड कति हुन्छ, लेन्थ कति हुन्छ। आज हामी लेन्थसँग क्यालकुलेट गर्नेछौँ, लेन्थ हेर्नेछौँ, लेन्थ कति हुन्छ त त्यो कुरा हेर्नेछौँ। सो जस्तै मान्नुहोस् एउटा म इक्जाम्पल लिन्छु है। जस्तै मसँग छ यहाँ X axis, Y axis, X axis, ठिक छ। Then यो भयो हामीहरूको एक्स एक्सिस, why axis, मान्नुहोस् मेरो यो हो एक्स एक्सिस र यहाँ छ हामीहरूको एक्स ड्यास, यहाँ हुने भयो हामीहरूको why dash र यहाँ छ हामीहरूसँग वाइ, ठिक छ। Then यदि मेरो इनिसियल पोइन्ट भनेको ओरिजिनमा छ र टर्मिनल पोइन्ट भनेको मेरो पी भन्ने छ एक्स कमा वाइमा भने र हामीहरूको यो भयो भेक्टर ओपी भेक्टर हुने भयो ओरिजिन ओ। Then त्यसै गरी हामीहरूको यहाँ छ यो लेन्थ भनेको why length हुने भयो, कति माथि छ वाइ माथि छ, र त्यसै गरी यहाँ ओदेखि क्यूसम्मको डिस्टेन्स भनेको एक्स हुने भयो। यति कुरा त हामीहरूलाई थाहा छ। सो अब हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्ने भनेको चाहिँ ओपीको लेन्थ कति छ त, ओपी भेक्टरको म्याग्निट्युड कति छ, लेन्थ कति छ, त्यो चाहिँ हामीहरूले आज क्यालकुलेट गर्नुपर्ने छ। सो हामीहरूको यहाँ लेन्थ निकाल्नको लागि फर्स्ट अफ अल हेरौँ है। So here for OP vector, OP vector मैले यहाँ ओपी मात्र लेखेको भए म्याग्निट्युड हुन्थ्यो र मैले माथिपट्टि भेक्टर लगाइदिइसकेपछि एउटा एरो लगाइदिइसकेपछि अब यो भेक्टर भइसक्यो। सो ओपी भेक्टरमा हामीहरूको एक्स कम्पोनेन्ट भनेको कति छ, एक्स कम्पोनेन्ट कति छ त, एक्स कम्पोनेन्ट छ यहाँ, एक्स कम्पोनेन्ट भनेको छ लेन्थ छ हामीहरूको एक्स, जसलाई हामीहरूले नाम दिएका छौँ ओक्यू, र त्यसै गरी why component छ हामीहरूको why, then यसको नाम छ हामीहरूको पिक्यू। र त्यसै गरी अब हामीहरूलाई ओक्यूको लेन्थ छ, पिक्यूको लेन्थ छ, ओक्यूसँग पिक्यू परपेन्डिकुलर छ, ओपीको लेन्थ कसरी निकाल्ने होला? पाइथागोरस थ्योरम याद छ? पाइथागोरस थ्योरम लगाउने। So now using Pythagoras theorem, use गर्यौँ भने हामीहरूले यहाँ हामीहरूको बेस भनेको हुन जान्छ OQ x र त्यसै गरी हाइट भनेको PQ y र त्यसै गरी हाइपोटेनियस भनेको हामीहरूको OP हुने भयो। सो हामीहरूको यहाँ पाइथागोरस थ्योरम लगायौँ भने के हुने भयो त OP square is equals to OQ square plus PQ square. Then OP square is equals to OQ भनेको हामीहरूसँग x square हुने भयो र PQ भनेको y square. Then or यदि मैले OP मात्र निकाल्न खोजेँ भने यो हुने भयो मेरो root x square plus y square. So हामीहरूको x भनेको के हो त? देयरफोर OP को लेन्थ कति हुने भयो त? OP को लेन्थ भनेको त हामीहरूको हुने रहेछ रुट x कम्पोनेन्टको स्क्वायर, x कम्पोनेन्टको square plus y कम्पोनेन्टको square plus y कम्पोनेन्टको square, ठिक छ। Then हामीहरूको यहाँ therefore magnitude of OP vector is equals to OP is equals to हामीहरूको x कम्पोनेन्टको स्क्वायर, जसलाई मैले x कम्प लेखेँ, स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर हुने भयो। हामीहरूको अब यदि कुनै पनि भेक्टरको हामीहरूले लेन्थ निकाल्न मन लाग्यो र हामीहरूलाई भनेको छ, हामीहरूलाई थाहा छ त्यो भेक्टरको ओरिजिन पोइन्ट भनेको, हामीहरूको इनिसियल पोइन्ट भनेको चाहिँ ओरिजिन छ, यानि कि 0, 0 छ, ओरिजिनमा छ भने र अर्को कुनै पोइन्ट टर्मिनल पोइन्ट भनेको PXY कुनै पनि पोइन्ट हुनसक्छ, 3, 4, 5, 6, -1, 3 जे पनि हुनसक्छ। यदि कुनै पनि छ भने हामीहरूलाई लेन्थ निकाल भनेर भन्यो भने कसैले के गर्ने त? OP is equals to x कम्पोनेन्टको square plus y कम्पोनेन्टको square गर्ने, सिम्पल। र त्यसै गरी हामीहरूसँग यो थियो हामीहरूको केस नम्बर 1, के को लागि? म्याग्निट्युड अफ अ भेक्टर, कुनै पनि भेक्टरको म्याग्निट्युड कसरी निकाल्ने भन्ने कुरामा, जसरी यहाँ जिब्रो निकालेको छ। र हामीहरूको केस नम्बर 2 छ। केस नम्बर 2 भनेको हामीहरूसँग छ यहाँ, केस नम्बर 2 के होला? एनी गेसेस? सबैले थाहा पाइसक्नु भएको छ होला। If the initial point हामीहरूको AX comma x1 comma y1, अब इनिसियल पोइन्ट नै ओरिजिन नभएर अरू कुनै पोइन्ट छ, अरू कुनै पनि पोइन्ट हुनसक्छ। जस्तै हामीहरूको यहाँ हामीहरूले लिएका छौँ if the initial point is at A x1 comma y1 and terminal point छ हामीहरूसँग यहाँ, र टर्मिनल पोइन्ट भनेको छ टर्मिनल पोइन्ट एट B, र B भनेको हामीहरूसँग छ x2, y2। यदि टर्मिनल पोइन्ट भनेको हामीहरूको x2, y2 छ भने सो अब यसको लागि जस्तै मान्नुहोस् यो मेरो छ y axis, यहाँ छ मेरो x axis, ठिक छ। Then मेरो यहाँनिर छ A भन्ने पोइन्ट र यसको हामीहरूलाई कोअर्डिनेट दिएको छ x1, y1 र यहाँ छ मेरो B भन्ने पोइन्ट x2, y2। अब मलाई AB को डिस्टेन्स निकाल्नु छ। A देखि B सम्म पुग्दा मैले कति डिस्टेन्स ट्राभल गर्नु पर्दो रहेछ त त्यो निकाल्नु छ। सो हामीहरूले योभन्दा पहिले कम्पोनेन्टको कुरा गर्दा पनि गरेका थियौँ, हो कि होइन त? यहाँ छ हामीहरूको 90 डिग्री, यहाँ 90 90। सो अब यहाँ हेर्दा हामीहरूको यहाँ छ C D र यहाँ छ E भन्ने पोइन्ट, ठिक छ। र यहाँ छ हामीहरूको ओरिजिन। सो यसमा हेर्दा सो फर AB, AB को लेन्थ हामीहरूले निकाल्नु पर्ने छ कि होइन? फर AB vector, AB भेक्टरको लेन्थको लागि एक्स कम्पोनेन्ट भनेको कति हुने भयो? X component of AB vector भनेको हामीहरूले के पढिसकेका छौँ? AE हो, जसमा x2 minus x1 हुन्छ। र त्यसै गरी y component भनेको y component of AB vector र y component भनेको हुन्छ हामीहरूको BE। BE भनेको हामीहरूको BE को लेन्थ कति हुने भयो? x2 भनेको हामीहरूको D देखि B सम्म। यदि मैले DE को लेन्थलाई डिबीको लेन्थबाट घटायो भने मैले बीको लेन्थ पाउँछु। सो y2 minus y1 हुने भयो। सो हामीहरूको फेरि अब हामीहरूको जुन ट्राइङ्गल एबिई छ, right angle triangle ABE, so now in right angle triangle ABE, right angle triangle ABE मा हेर्ने हो भने हामीहरूको यहाँ using Pythagoras theorem use गर्यौँ भने हामीहरूले राइट एङ्गल ट्राइङ्गल एबिईमा हामीहरूको एबी भनेको हाइपोटेनियस हो कि होइन, then यो हुने भयो हामीहरूको एबी स्क्वायर, then AE भनेको बेस एईको स्क्वायर प्लस बिई भनेको हामीहरूको के हो त, बिई भनेको त हामीहरूको हाइट हो, height of right angle triangle ABE। So Pythagoras theorem लगाएर यस्तो भयो भने सो हामीहरूसँग एबी हामीहरूले निकाल्नु पर्ने भइहाल्यो। एबी स्क्वायर, एई भनेको हामीहरूसँग कति छ, x2 minus x1, x2 minus x1 को होल स्क्वायर प्लस बिई भनेको y2 minus y1 को होल स्क्वायर हुने भयो। र त्यसै गरी अब यदि हामीहरूलाई एबी को लेन्थ चाहियो भने यो हुने भयो हामीहरूको रुट x2 minus x1 को whole square plus y2 minus y1 को स्क्वायर। सो हामीहरूको यहाँ हेर्दा हामीहरूको x2 minus x1 भनेको के हो त, यो भनेको त हामीहरूको x component हो र y2 minus y1 भनेको y component छ। हामीहरूले दुईटा पोइन्ट यदि हामीहरूलाई कुनै पनि भेक्टरको ओरिजिन चाहिँ कुनै अर्को पोइन्ट छ, 0, 0 सेन्ट छैन, सो 0, 0 छैन भने हामीले कसरी क्यालकुलेट गर्ने भयो त, यसरी। सो अब हामीहरूले यो दुईटा कुरालाई यस्तो राम्रोसँग पढ्यौँ, यस्तो राम्रोसँग हेऱ्यौँ भने यसको लागि केही इक्जाम्पलहरू गरौँ होला है। सो जस्तै हामीहरूलाई क्वेसनले भनेको छ यहाँ, सो हामीहरूलाई क्वेसनले भनेको छ if OA vector is 3, 4 दिएको छ हैन, र हामीहरूलाई भनेको छ find the magnitude of OA vector, OA भेक्टरको magnitude पत्ता लगाऊ भनेर भनेको छ। सो सिम्पल छ हामीहरूलाई यहाँ x component भनेको हामीहरूको छ 3 र y component भनेको हामीहरूसँग छ यहाँ 4, y component भनेको 4, x component भनेको 3। Then हामीहरूको OA vector, OA को लेन्थ कति हुने भयो, OA को लेन्थ हुने भयो हामीहरूको x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको square. So हामीहरूको x component भनेको छ 3 को स्क्वायर हुने भयो प्लस 4 को स्क्वायर। सो 3 को स्क्वायर भनेको हामीहरूको 9 र 4 को स्क्वायर भनेको 16। So 9 plus 16 25, root 25, root 25 भनेको त हामीहरूको 5 पो हो त, हो कि होइन? सो हामीहरूको म्याग्निट्युड अफ OA vector भनेको कति रहेछ त, 5 युनिट्स। यसमा पनि युनिट लेख्न नबिर्सिने, 5 युनिट्स लेखिन्छ, यसको युनिट भनेको युनिट नै भइहाल्यो। सो त्यसपछि अब हामीहरूको यहाँ 2 पोइन्ट्स छ भने हामीहरूको x2 minus x1, y2 minus y1 गरेर गर्ने भइहाल्यो। सो त्योभन्दा अब हामीहरूले अर्को इक्जाम्पल गर्नुभन्दा पनि हामीहरू के गर्छौँ भने डिरेक्सन अफ अ भेक्टर हेर्छौँ। अब कुनै पनि भेक्टरको डिरेक्सन कसरी निकाल्ने त होइन। सो अब यसमा पनि हामीहरूको दुईटा केसेस छ यहाँ, direction of a vector, direction of a vector, कुनै पनि भेक्टरको डिरेक्सन। सो यो छ मेरो y axis, यो छ मेरो x axis र यो छ मेरो OA। जस्तै मान्नुहोस् हामीहरूसँग फर्स्ट केसमा छ, यदि केस त अब हामीहरूको सेम नै हुने भइहाल्यो। सो फर्स्ट केस भनेको हामीहरूको के हो त, when initial point हामीहरूको यदि ओरिजिनमा छ भने initial point is at origin, initial point ओरिजिनमा छ and terminal point at P x 1, y1। हामीहरूको टर्मिनल पोइन्ट भनेको x1, y1 भन्दा पनि x, y भन्दा पनि ठिकै होला, x, y ल टर्मिनल पोइन्ट। सो हामीहरूको यहाँ हेर्दा अब डिरेक्सन कतातिर छ, कसरी निकाल्ने होला त? यो छ हामीहरूको यहाँ र यहाँ छ मान्नुहोस् हामीहरूको डिरेक्सन भनेको के हो त? एक्स एक्सिससँग कति एङ्गल बनाएको छ त हामीहरूको भेक्टरले भन्ने कुरा हो। सो यहाँ बनाएको छ हामीहरूको ठिटा भनेर मैले भने। सो अब यसमा हेर्दा हामीहरूको एक्स कम्पोनेन्ट ए को ए भनेको x comma y। So x component भनेको यानि कि यसलाई भन्नु ल क्यू ओ, ओ क्यू भनेको हामीहरूको छ एक्स कम्पोनेन्ट जुन छ एक्स, र त्यसै गरी क्यू ए भनेको why component र why component छ हामीहरूसँग why. So हामीहरूको ओपी भेक्टर भनेको कति हुने भयो? एक्स why, ठिक छ। र यसमा हामीहरूको एङ्गल छ ठिटा, एङ्गल ठिटा छ भने अब हामीहरूको ट्रायङ्गल पिओक्यूमा हेरौँ है, राइट एङ्गल ट्रायङ्गल पिओक्यूमा हेरौँ। राइट एङ्गल ट्रायङ्गल पिओक्यूमा यदि मैले ट्रिग्नोमेट्रिक रेसियोजहरू मध्येमा tan theta लिएँ भने यसको रेसियो के हुने भयो? ट्रिग्नोमेट्रिक रेसियो के हुने भयो टेनको? Tan P by B, P भनेको क्युए, पी भनेको क्युए अपन बी भनेको बेस, र बेस छ हामीहरूसँग ओक्यू। अब क्युए भनेको त why component हो कि जस्तो लाग्यो, हो कि होइन त? क्युए भनेको त हामीहरूको के रहेछ त? Why component, र त्यसै गरी अपन ओक्यू भनेको एक्स कम्पोनेन्ट। भन्नुको मतलब ठिटा भनेको के हो? हामीहरूको डिरेक्सन हो। सो ठिटा भनेको के हुने भयो त? Tan inverse y component, y component भनेको वाई र एक्स कम्पोनेन्ट भनेको एक्स, यानि कि हामीहरूको डिरेक्सन त tan inverse y upon x ले दिने रहेछ। वाई भनेको के हो? वाई भनेको हामीहरूको why component र एक्स भनेको एक्स कम्पोनेन्ट। सो हामीहरूले यसरी क्यालकुलेट गर्छौँ। र त्यसै गरी सेम केस, केस टूमा हामीहरूको के हुन्छ त? यदि इनिसियल पोइन्ट ए छ हामीहरूको x1, y1, र त्यसै गरी टर्मिनल पोइन्ट हामीहरूको बी भनेको छ x2, y2 भने यो हुने भयो हामीहरूको जस्तै यस्तो हुने भयो, हो कि होइन त? अब तपाईहरुले कुरा बुझिसक्नु भएको छ, सो धेरै चाहिँ म यहाँ गफ गर्दिनँ है। सो यहाँ छ हामीहरूको यो हुने भयो हामीहरूको यहाँ, यो यहाँ आउने भयो र यो आउने भयो यहाँ, र यहाँ आउने भयो 90 डिग्री, यहाँ 90 डिग्री, 90 डिग्री। सो यसको नाम दिउँ ल सी डी ई, ठिक छ। Then हामीहरूको यहाँ छ ठिटा, एक्स एक्सिस भनेको यतातिर छ हैन, एक्स एक्सिससँग कति एङ्गल बनाएको छ त? ठिटा डिग्री बनाएको छ। सो हामीहरूको यहाँ हेर्दा एई भनेको कति छ? एई भनेको सिडी नै हो। एई भन्नु र सिडी भन्नुमा के फरक छ? छैन। सो सिडी भनेको x2 minus x1 र त्यसै गरी बिई भनेको y2 minus y1। So हामीहरूको यहाँ एङ्गल भनेको कति छ त? Angle made by AB vector, angle made by AB vector with positive direction of x axis, x axis को पोजिटिभ डिरेक्सनको बनाएको एङ्गल। सो हामीहरूको यहाँ हामीहरूले tan theta लिए रेसियो लियौँ भने यसको रेसियो हुन जान्छ हामीहरूको BE upon AE। So हामीहरूको BE भनेको त BE भनेको के हो? BE भनेको y2 minus y1। Then हामीहरूको BE भनेको y2 minus y1 भनेको BE भनेको y2 minus y1 upon AE भनेको के हो त? AE भनेको x2 minus x1, x2 minus x1, ठिक छ। सो हामीहरूसँग tan theta भनेको हुने भयो y2 minus y1 upon x2 minus x1। So y2 minus y1 भनेको त AB भेक्टरको y component पो हो त। So y component of AB vector हो कि होइन, upon x component of AB vector. Then हामीहरूको यहाँ tan theta भनेको, अब tan theta भन्दा पनि म थीटा मात्रै लेख्छु। थीटा भनेको के हुने भयो त? Tan inverse y2 minus y1 upon, sorry, upon लेखेको छु, y2 minus y1 x2 minus x1 भनेर हामीहरूले यसरी क्यालकुलेट गर्छौँ। सो अपन नै हो है यो y2 minus y1 upon x2 minus x1। So हामीहरूले यसरी डिरेक्सन क्यालकुलेट गर्छौँ र दुईटा पोइन्ट यदि हामीहरूको कुनै पनि इनिसियल पोइन्ट अलग्गै ठाउँमा होस् चाहे ओरिजिनमा होस्, हामीहरूलाई केही फरक पर्ने भएन। अब म्याग्निट्युड पनि क्यालकुलेट गर्न सक्छौँ, डिरेक्सन पनि क्यालकुलेट गर्न सक्छौँ, हामीहरूको सबै चिज क्यालकुलेट गर्नको लागि तयार छौँ। सो अब तयार हुँदा हुँदै पनि हामीहरू अरू केही कुराहरू पनि पढ्छौँ, बिस्तारै पढ्छौँ। सो नेक्स्ट टाइम भने हामीहरू यही कुराहरूसँग हामीले जे कुराहरू पनि पढ्यौँ यिनी कुराहरूसँग रिलेटेड केही क्वेसन्सहरू डिस्कस गर्नेछौँ। केही क्वेसन्सहरू डिस्कस गरिसकेपछि त्यसपछिको टाइममा भने हामी टाइप्स अफ भेक्टर पढ्नेछौँ।